हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। कतिजना फेसबुकद्वारा आजको अथवा वाट्सएपद्वारा चाल पाएर जोडिनु भएको छ, सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। हामी सिधै परमेश्वरको वचनमा जाँदैछौँ। हालेलुया। ओके, आजको वचनको विषय छ पावल र बर्नाबासको बिचमा भएको चर्को मतभेद। फेरि एकपल्ट रिपिट गर्दैछु, पावल र बर्नाबासको बिचमा भएको चर्को मतभेद। अब हामी प्रियहरू सबैजना चर्चमा हुन्छौँ, हामी सेवकाईमा छौँ। सेवकाईमा हामी मिलेर धेरैपल्ट सेवकाई गर्न पर्छ, किनभने ministry is not one man show. किनभने सेवकाई चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने सेवकाई होइन। सेवकाई चाहिँ एउटा शरीर जस्तो, जस शरीरमा धेरै अङ्गहरू हुन्छन्। हामी सिधा वचनमा जाँदैछौँ। प्रेरित 15 अध्याय, एक्ट्स च्याप्टर 15। यो वचन धेरै रहस्यमय पनि हुनेछ अनि प्रभावशाली हुनेछ। अनि यो वचनले म आशा गर्छु तपाईँलाई यसले च्यालेन्ज गर्नेछ। ध्यानसँग वचनलाई सुन्नुहोला। प्रेरित 15 अध्याय त्यसको 36 पद, एक्ट्स च्याप्टर 15 भर्स 36। अनि केही दिनपछि पावलले बर्नाबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ। अब हामी देख्दछौँ प्रियहरू, पावलले एउटा इच्छा राखे, एउटा प्रपोजल भन्छ, एउटा चाहना। त्यो चाहना चाहिँ के भने, सेवकाई उनीहरू गरेर आएपछि उनीहरू भर्खर भर्खरै पहिलो मिसनरी जर्नी, पावलले चारवटा मिसनरी जर्नी गरे। अनि तीमध्ये चाहिँ यो पहिलो जर्नी सकेर आएपछि चाहिँ जब उनीहरू फेरि एन्टियोकमा आए, एन्टियोकमा आएपछि पावललाई इच्छा भयो फेरि हामी ती ठाउँहरूमा फेरि जाउँ अनि त्यहाँ भिजिट गरौँ। यो वचनलाई फेरि ध्यानसँग सुन्नुहोस्। कसले यो इच्छा राखे? पावलले इच्छा राखे। कसलाई भने? आफ्नो मित्र, सेवकाईको मित्र, मिनिस्ट्री पार्टनर बर्नाबास, जो दुईजना चाहिँ धेरै वर्षदेखि सेवकाई गर्दै आएका छन्। पावलले बर्नाबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामी प्रभुका वचन प्रचार गरेका छौँ त्यहाँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ। र यो भिजिटिङ गर्ने एउटा इच्छा राखे। भिजिटिङ गर्नु धेरै आवश्यक छ, राम्रो कुरो हो। सेवकाईमा भिजिटिङ गर्न चाहिँ एउटा भनौँ न one of the powerful element. जति भिजिटिङ गर्छौँ तपाईँको सेवकाई त्यति नै फलवन्त हुँदै जान्छ। पास्टर बाबु पनि जान सक्नु भएन भने तपाईँले एल्डर अनि डिकनहरूलाई अथवा तपाईँले अरूलाई पठाउन सक्नुहुन्छ। अनि पास्टर मात्रै जानुपर्ने जरुरत छैन, पास्टरको घरमा पनि तपाईँहरू आएर उहाँलाई भेट्न सक्नुहुन्छ। भिजिटिङ भनेको चाहिँ खालि पास्टरले मात्रै गर्ने होइन। र यहाँ हामी यहाँ अब देख्दैछौँ पावलले भिजिटिङ गर्ने इच्छा गरे। अब 37 पदमा के भन्दैछ? Verse 37, Acts chapter 15 verse 37, 37 पदले के भन्दैछ? अनि बर्नाबासले मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे। ठिक छ, हामी जाउँ न त, तर एउटा काम गरौँ। बर्नाबासले भने, म मर्कुसलाई लान्छु, हामी मर्कुसलाई लैजाउँ। मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे। मर्कुस उपनाम भएको यूहन्ना, जसलाई इङ्ग्लिसमा जन मार्क भन्छ। जन मार्क चाहिँ यही जन मार्क हो जसले चाहिँ मर्कुसको पुस्तक लेखे, सुसमाचार लेखे। Who wrote Gospel of Mark. उसलाई मर्कुस पनि भनिन्थ्यो अनि धेरैपल्ट उसलाई यूहन्ना पनि भनिन्थ्यो, मर्कुस यूहन्ना। र मर्कुस उसको नाम हो। अनि यो मर्कुस चाहिँ भनिन्छ, बाइबलको विद्वानहरूले भन्छन् यो मर्कुस त्यही मर्कुस हो जसले चाहिँ प्रभुको अगाडि 5वटा रोटी ल्याएका थिए, सानो केटो। यही मर्कुसै हो जसले चाहिँ 5वटा रोटी लिएर आएका थिए। अनि उसले आफ्नै सानो केटोले आफ्नै आँखाले प्रभुले कसरी 5000 रोटीले 5000 मान्छेहरूलाई खिलाउनु भयो, त्यो उसले देखेको चमत्कार उसले कहिले पनि बिर्सन सकेन। त्यति बेला ऊ सानो केटो थियो भनिन्छ। यसै कारणले गर्दा उसले त्यो देखेको चमत्कारलाई चाहिँ याद गरेर उसले आफ्नो मर्कुस 16 अध्यायसम्म, इन अल 16 च्याप्टर्स, उसले इमिडिएटली तुरन्त, त्यति नै बेला, त्यति नै बेला, त्यति नै बेला, तुरन्त, इमिडिएटली, इन्स्ट्यान्टली भन्ने शब्द चाहिँ 50 पल्ट भन्दा बेसी उसले प्रयोग गरेका छन्। किनभने यही मर्कुस हो जसले चाहिँ प्रभुको सेवकाईलाई आफ्नै आँखाले त्यो चमत्कारलाई देख्ने व्यक्ति हो, सानो केटो। र अब ऊ ठुलो भएको छ अनि पावल अनि बर्नाबासको सेवकाईमा अहिले उपयोग भइरहेको छ। तर अब यहाँ आउनुहोस्, समस्या हामी देख्न थाल्छौँ। अब बर्नाबासले एउटा इच्छा राखे, होइन हामी कसलाई लैजाउँ, मर्कुसलाई लैजाउँ, जसको नाम चाहिँ यूहन्ना पनि हो। निर्णय गर्यो। 38 पदले, भर्स 38 ले के भन्छ, तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्। पावलले रिजेक्ट गर्यो त्यो कुरालाई, उसले सिधै त्यो कुरालाई इन्कार गरे, होइन हुँदैन, हामी मर्कुसलाई लाँदैनौँ, मर्कुसलाई हामी लाँदै लाँदैनौँ भन्ने इच्छा चाहिँ कसले व्यक्त गर्यो? पावलले इच्छा व्यक्त गर्यो। किनकि पाम्पिलियादेखि तिनी उनीहरूबाट छुटिएर गएका थिए र उनीहरूको साथमा काममा गएको थिएन। अब in the first missionary journey, यिनीहरूको पहिलो मिसनरी सेवकाईमा हामी देख्दछौँ मर्कुस पनि साथमा थिए। तर बीच बाटोमा जब उनीहरू पाम्पिलियामा जब पुगे, पाम्पिलिया भन्ने ठाउँमा पुगेपछि प्रेरित 13:13, एक्ट्स च्याप्टर 13 भर्स 13 लाई तपाईँले लेख्नुहोस्, तपाईँले सुन्नुहोस्, म पढ्दैछु। प्रेरित 13:13 जब पावल र उनको साथमा भएका पापोसबाट जहाजमा यात्रा गरी पाम्पिलियाको पेर्गा आइपुगे, अनि यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरूशलेममा फर्के। हामी यहाँ के देख्दछौँ भने जब नाउमा उनीहरू जब पाम्पिलियामा पुगे, बाटो बिचमा पुगे, they were in the midst of first missionary journey. पहिलो पावलको मिसनरी जर्नीमा जब उनीहरू यात्रामा जब थिए, अनि ध्यानसँग सुन्नुहोस्, मर्कुस पनि उनीहरूसँग थियो। तर के भयो भने बाटो बिचमा के भयो कोनी हामीलाई थाहा छैन, त्यहाँ लेखेको पनि छैन। तर मर्कुसले उनीहरूलाई छोडेर कहाँ फर्केछन्? फर्केर उनीहरू ऊ यरूशलेम गएको छ, यहाँ त्यही भन्दैछ। अनि यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरूशलेममा फर्के। र यहाँ बिचमा चाहिँ के भनौँ, यो शब्दलाई के भने धोका भन्ने शब्द। बिचमा पावल अनि बर्नाबासलाई मर्कुसले के लियो? धोका दियो। बिचमै उनीहरूलाई छोडेर यात्रालाई कन्टिन्यू गरेन, तर ऊ यरूशलेमतिर फर्क्यो। भनेपछि यो कुरोले चाहिँ पावलले राम्रो लागेन। अब तपाईँले 39 पदमा हेर्नुहोस्, verse 39, Acts chapter 15 verse 39, प्रेरित 15:39 आउनुहोस्। अनि तिनीहरूको बिचमा यस्तो चर्को मतभेद भयो। फेरि म पढ्दैछु। अनि उनीहरूको बिचमा यस्तो चर्को मतभेद भयो, भनौँ न डिसएग्रिमेन्ट, मतभेद। यति चर्को मतभेद भनेको चाहिँ अहिलेको शब्दमा भन्नु चाहिँ झगडा भएको। कसको बिचमा? पावल अनि बर्नाबासको बिचमा। दुईजना सार्प एग्रिमेन्ट भन्छ, डिसकन्टेन्टमेन्ट, डरलाग्दो मतभेद, दुईजना आपसमा भयङ्कर डरलाग्दो झगडा परेको जस्तै बोलीचालीमा, सायद मलाई यस्तो लाग्छ मुक्कामुक्की त परेन, तर बोलीमा उनीहरू एकदमै सार्प डिसएग्रिमेन्ट। बर्नाबासले भन्छ म मर्कुसलाई लान्छु। पावलले के भन्छ यहाँ हेर्नुहोस् 39 पदमा, अनि तिनीहरूको बिचमा यस्तो चर्को मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए। हो हो हो, यस्तो मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए र बर्नाबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। हेर्नुहोस्, यिनीहरू दुईजना पावल अनि बर्नाबास दुई दिने साथी होइन, भर्खरै भेटेर सेवकाई गर्ने साथीहरू होइन। They used to know from years together. धेरै धेरै वर्षदेखि उनीहरू एकअर्कालाई चिन्दथे अनि सेवकाई गर्दै आएका। त्यो पनि म तपाईँलाई बताउन चाहन्छु, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू।
प्रेरित 9:27 तपाईँ आउनुभयो भने Acts chapter 9 verse 27, तर बर्नाबासले उनलाई लगे र प्रेरितहरू कहाँ पुर्याए। अर्थात् बर्नाबासले पावललाई प्रेरित कहाँ पुर्याए। साउल त्यति बेला भर्खरै भर्खरै प्रभुमा आएको थियो। दमस्कसमा प्रभुलाई भेटाएर दर्शन पाएर भर्खरै भर्खरै उसले प्रभुलाई के गरेको थियो, पाएको थियो। अनि ऊ चाहिँ प्रभुले माने क्रिस्चियनहरूलाई सताउने भएको हुनाले कसैले पनि उसलाई ग्रहण गरेको थिएन। तर यस्तो पहिलो व्यक्ति बर्नाबास बन्यो जसले चाहिँ वास्ता गरेर, त्यति बेला उसको नाम थियो साउल, साउललाई अर्थात् पावललाई प्रेरितहरू कहाँ ल्याए, प्रेरित कहाँ पुर्याए। अनि कसरी उनले अथवा पावलले बाटोमा प्रभुलाई देखे, कसरी दर्शन पाए त्यो कुरो बताए। अनि कसरी उहाँ उनीसँग बोल्नुभयो, प्रभु कसरी साउलसँग त्यो भने। अनि कसरी उनले दमस्कसमा यीशु नाममा साहससँग बोल्थे र ग्रिक भाषा बोल्ने यहुदीहरूसँग तर्क गरे, तर तिनीहरूले उनलाई मार्न खोजे। कसरी चाहिँ दमस्कसमा हामी जान्दछौँ, प्रभु पाउने बित्तिकै खानासाना खाएर जब ऊ अलिकति शरीरमा ताकात आयो, साउल सिधै परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा गएर, सिनागोगमा गएर भन्न थाले, सभाघरमा गएर भन्न थाले, यीशु ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ, Jesus Christ is the son of God भन्ने कुरो प्रचार गर्दाखेरि चाहिँ मान्छेले उसलाई मार्न खोजे। अनि यो कुरो चाहिँ बर्नाबासले, यो कुरो चाहिँ बर्नाबासले कसलाई बताउँदछ? पावललाई प्रेरितहरू कहाँ बताउँदछ, प्रेरितहरू कहाँ ल्याउँदछ। म के भन्न चाहन्छु भने प्रियहरू, बर्नाबास पावलभन्दा धेरै सिनियर व्यक्ति। तपाईँले हेर्नुभयो भने प्रेरित 4 अध्यायको 36, 35, 36 यदि हेर्दै जानुभयो भने त्यहाँ के लेखेको छ भने बर्नाबासले आफ्नो जमिन बेचेर प्रेरितहरूको चरणमा राखे। याद गर्नुहोस्, प्रेरितहरूको चरणमा राखे। 4 अध्यायमा बर्नाबास देखिन्छ, 9 अध्यायमा आएर पावल देखिन्छ। भनेपछि बर्नाबास पावलभन्दा धेरै सिनियर व्यक्ति हो, धेरै अघिको व्यक्ति हो प्रियहरू, धेरै अगाडि बर्नाबासले प्रभुलाई चिनेको व्यक्ति हो। त्यति बेला पावललाई थाहै छैन प्रभु को हो। तर यत्रो सिनियर भए तापनि बर्नाबास, जसको नाम चाहिँ उत्साहको पुत्र, son of encouragement, son of consolation, उसले पावललाई प्रेरितहरूकहाँ ल्याउँछ। यो पहिलो मौका हो जसले चाहिँ पावललाई चाहिँ बर्नाबासले मौका दिँदछ सेवकाईमा। भनेपछि पावल नै हो, माने बर्नाबास नै हो जसले चाहिँ पावललाई के गर्यो, सेवकाईमा लिएर आएको छ। सेवकाईको मौका दिने बर्नाबास नै हो पावललाई। त्यति मात्रै होइन, यदि तपाईँले वचन पढेर जानुभयो भने जब उसलाई एन्टियोकमा पुर्याइन्छ, जब उसलाई एन्टियोकमा पठाइन्छ, कसलाई? बर्नाबासलाई। जब एन्टियोकमा पठाइयो, बर्नाबासले के गर्छ भने साउललाई खोज्नको निम्ति टर्सिसतिर जान्छन्। किनभने उसलाई थाहा छ मभन्दा अझ एकजना राम्रो व्यक्ति छ जसले चाहिँ एन्टियोकमा सिकाउन सक्छ। किनभने पावलमा भएको गुण, पावलमा भएको वचनको शक्ति चाहिँ कसलाई मात्रै थाहा थियो? बर्नाबासलाई मात्रै थाहा थियो। जस्तो भन्छ हिराको जुन चाहिँ भन्छ नि, हिराको भ्यालु चाहिँ, हिराको भनौँ मूल्य चाहिँ खालि हिरा बेच्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ अरे। सुन ओरिजिनल हो कि सुन नक्कली हो हरेकलाई थाहा हुँदैन। सुनारकोमा जानुहोस्, त्यसले एक मिनटमा तपाईँलाई भन्छ कुन चाहिँ नक्कली हो, कुन चाहिँ असली हो। त्यसरी नै पावलमा भएको गुण, पावलमा भएको स्वभाव, पावलमा भएको लिडरसिप चाहिँ कसले मात्रै बुझ्न सक्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ बर्नाबासले मात्रै बुझ्न। र एकपल्ट मात्र होइन, दुई दुईपल्ट बर्नाबासले पावललाई सेवकाईमा मौका दिएको थियो प्रियहरू। So Barnabas was the first man to bring Saul into the ministry. पावललाई सेवकाईमा ल्याउने बर्नाबास पहिलो व्यक्ति हो। आज त्यस्तो व्यक्तिहरू मण्डलीमा आवश्यकता छ। तर याद गर्नुहोस्, यहाँ दुःखको कुरो के छ भने यत्रो वर्षदेखि सेवकाई गर्दै आएको पावल अनि बर्नाबासमा एउटा ठुलो तर्क वितर्क हुँदछ, सार्प डिसएग्रिमेन्ट, चर्को भनौँ न मतभेद हुँदछ। अनि बर्नाबास र पावल अब यहाँ छुटिनु पर्दैछ। यत्रो वर्षको सँगैको साथीहरू छुटिनु पर्दैछ। आज तपाईँ नि हाम्रो सेवकाईमा पनि त्यस्तो हुन सक्छ। यसै कारणले गर्दा म किन बोल्दैछु भने, किन बताउँदैछु भने, हाम्रो सेवकाईमा त्यस्तो मतभेद आउने तपाईँले मौकै दिनु हुँदैन। यहाँ मर्कुसले गर्दा, मर्कुसको सानो गल्तीले गर्दा दुईजना राम्रो मित्रहरू पनि के गर्नु पर्यो? छुटिनु पर्यो। अनि भनिन्छ मर्कुस चाहिँ सायद मर्कुसको चाहिँ सायद बर्नाबास काका थियो या त आफन्त थियो। यसै कारणले मर्कुसलाई नै लान्छु भन्ने तर्क चाहिँ कसले राखे? बर्नाबासले राखे। अब प्रेरित 40 पदमा के भन्छ? प्रेरित 5:40 मा, प्रेरित 5:40 मा, प्रेरित सरी 15:40 मा, एक्ट च्याप्टर 15 भर्स 40 मा, अनि पावलले सिलासलाई चुने। बर्नाबासलाई कसलाई चुने? बर्नाबासले मर्कुसलाई चुने। पावलले कसलाई चुने? सिलासलाई चुने। र भाइहरूद्वारा परमेश्वरको अनुग्रह सुम्पिएपछि बाटो लागे। त्यसपछि बर्नाबास आफ्नो बाटो लागे मर्कुसलाई लिएर, पावल सिलासलाई लिएर आफ्नो बाटो लागे। मतलब दुईजना मित्रहरू, घनिष्ठ मित्रहरू, यत्रो वर्षदेखि सेवकाई गर्दै आएका मित्रहरू छुटिनु पर्यो। दुःखको कुरो प्रियहरू, आज धेरैपल्ट सायद तपाईँको जीवनमा पनि त्यस्तो भएको होला। एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा एकअर्कालाई बुझेको भए सायद यस्तो हुँदैन थियो। सानो एउटा कुरो पनि पावलले यदि बर्नाबासलाई बुझिदिएको भए, बर्नाबासले साउललाई पनि पावललाई पनि बुझिदिएको भए यो उनीहरू अलग हुन सक्ने थिएन। तर के गर्यो, सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा, सानो एउटा कुरा अबुझको कुरा भएको हुनाले दुईजना मित्रहरू सेवकाईमा अलग हुन पर्यो। म के भन्न चाहन्छु भने हाम्रो सेवकाईमा पनि त्यस्तो मौकाहरू आउँछन्, यस्तो मौकाहरू आउन नदिनुहोस् भन्ने कुरो मेरो। र यहाँ मर्कुसको सानो एउटा गल्ती, उसले किनभने बिचमा धोका दिएर यरुसलेम फर्क्यो। यो कुरालाई चाहिँ पावलले एकदमै नेगेटिभ लियो। पावलले यो कुरालाई चाहिँ एकदमै भनौँ जेसुकै होस्, म सेवकाईमा अलग हुन परे तापनि यो केटोलाई चाहिँ त्यति बेला मर्कुस एकदम जवान थियो, यसलाई त म लिँदै लिँदिनँ, म यसलाई लिँदै लिँदिनँ, यसलाई लियो भने चाहिँ म तँसँग जाँदै जाँदिनँ। आमामा दुईजना कस्तो चाहिँ अब चर्को मतभेद भयो होला त्यहाँ, बाताबातको झगडा भनौँ न, अर्ग्युमेन्ट, डरलाग्दो सात अर्ग्युमेन्ट। यो भएपछि चाहिँ उनीहरू अलग अलग भए। हेर्नुहोस्, किनभने पावल पनि अलिकति भनौँ he was very strict in the ministry, सेवकाईमा एकदमै स्ट्रिक्ट, मिलिट्री रुल जस्तो क्या, मिलिट्रीको कमान्डरहरू कस्तो हुन्छ, yes means yes, no means no, order एकपल्ट पास भयो भने त्यो कुरोलाई उनीहरू लिँदैन, गल्ती नै होस्। अनि यहाँ म पनि यस्तो लाग्छ कि पावल अलिकति उस आफूलाई नम्र बनाइदिएको भए, पावलले अलिकति बुझिदिएको भए, म यहाँले पावललाई मैले गल्ती देखाएको होइन, तर भएको छ। पावलले ठिकै छ नि त जाउँ भनेको भए, त्यो मर्कुसको सानो कुरोलाई उसले हल्कामा लिएको भए यस्तो समस्या आउने थिएन। दुईजना मित्रहरू के भयो, अलग अलग भए। दुईजना मित्रहरू के भए, अलग भए। यस कारणले गर्दा प्रियहरू, यहाँ पावल र बर्नाबासले आफ्नो आफ्नो मित्र साथीहरूलाई लिएर, अथवा बर्नाबासले मर्कुसलाई लिएर, पावलले सिलास लिएर उनीहरू अलग भए। मतलब बिछोड भयो, दुईजना मित्रहरूको बिछोड भयो, सेवकाई अलग भयो, एउटा मिनिस्ट्री दुईटा मिनिस्ट्रीमा बदल्यो। र यस कारणले गर्दा धेरैपल्ट सानो सानो मिसअन्डरस्ट्यान्डिङ आउन सक्ला। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ चाहिँ तपाईँले आउन नदिनुहोस्। तपाईँको सानो सानो मिसअन्डरस्ट्यान्डिङ चाहिँ सेवकामा आउन दिएन, किन त्यसले चाहिँ ठुलो रूप लिन्छ, आगोको रूप लिन्छ। आगो भनौँ न, त्यसको एउटा चिङ्गारी भन्छ नि, आगो एउटा फ्ल्यास मात्रै हो, आगो लाग्नु मात्रै पर्छ, तर आगो एकपल्ट फैलेपछि चाहिँ त्यसलाई फेरि रोक्न, त्यसलाई बुझाउन धेरै साह्रो पर्छ। सेवकाईमा पनि यस्तै भयो। पावलको अनि बर्नाबासको सेवकाईमा उनीहरूलाई नराम्रो लाग्यो होला, किनभने यत्रो वर्षको they were not happy actually, दुईजना अलग हुँदा उनीहरूलाई राम्रो लागेन। त्यसपछि बाइबलमा पढ्नुहोस्, तपाईले दुईजना सँगै सेवकाई गर्यो भनेर कहिले पनि पाउनुहुन्न। पावल अनि बर्नाबास सँगै काम गर्यो भनेर तपाईले कहिले पनि बाइबलमा पाउनुहुन्न, किनभने उनीहरू अलग भए। अब यहाँ एउटा कुरो चाहिँ पोजिटिभ कुरो चाहिँ के देख्दैछु भने, अब यो कुरो चाहिँ खालि पावल अनि बर्नाबासलाई पनि नराम्रो लागेन। याद गर्नु, अब ध्यानसँग सुन्नुहोस् है, यो कुरोले चाहिँ मर्कुसलाई पनि एकदमै नराम्रो लाग्यो। मर्कुसलाई पनि नराम्रो, किन जवान थियो, सायद उसले गल्ती त जवानीपनमा सानो गल्ती गर्यो, उसले उनीहरूलाई छोडेर यरूशलेमतिर फर्क्यो, ठिकै छ। तर यो कुरोले चाहिँ सायद उसलाई पनि धेरै नराम्रो लागेको होला, लाग्नु पर्ने हो। तर उसले यो कुरोलाई उसले इजी लियो, यो कुरोलाई उसले ध्यानै दिएन, प्रभुमा अघि बढ्ने काम उसले गर्यो। यसलाई भन्छ पोटेन्सियल। तपाईमा भएको क्षमता छ भने नि तपाईलाई कसैले पनि रोक्न सक्दैन, कुनै मानिसले तपाईको आत्मिक जीवनलाई रोक्न सक्दैन। मर्कुसको जीवनमा यस्तै भयो। यही मर्कुस हो जसले चाहिँ सुसमाचार लेखे। मर्कुसको सुसमाचार लेख्ने यही मर्कुस हो। अनि चारवटा सुसमाचारमा सबभन्दा पहिला भनौँ न सुसमाचार आउने फर्स्ट गस्पल चाहिँ कुन चाहिँ भने मर्कुसै हो। यही मर्कुस हो जसले सुसमाचार लेख्यो। यदि उसले पावलको कुरोलाई उसले भनौँ न बहुत सिरियसली लिएको भए, पावलको कुरोलाई उसले यदि गम्भीर रूपमा लिएको भए, ऊ कहिले पनि प्रभुमा यसरी बढ्न सक्दैन थिएन प्रियहरू। यति साह्रो ऊ बढ्दै गयो, उसले ध्यानै दिएन। तर याद गर्नुहोस्, पावलले उसको हरेक रिपोर्ट उसले सुनिरहेको थियो। मर्कुसले राम्रो काम गर्दैछ, मर्कुसले सुसमाचार लेख्यो, मर्कुस प्रभुमा अघि बढ्दैछ। सायद यो सबै त लेखेको छैन, तर यो सब कुरो चाहिँ अवश्य पावलले सुनिरहेको थियो। अनि एक समय आउँछ, एक समय आउँछ, एक समय आउँछ जब पावल चाहिँ, एक समय आउँछ